तपाईँको मन्दिर वरिपरि नै यस्तो हेर्नु नि, फोहोरै फोहोर गरिदिन्छन् है। यस्तो यस्तो काम चाहिँ नगर्दा राम्रो हुन्थ्यो।
होइन सर, हामी त यता कता कता आइसक्यो।
उहाँ चाहिँ नानीहरूले यहाँ ढ्याक खेलेर देखेर मनले पनि थामेन, मन ढ्याक खेल्न लाग्यो। लङ्गडी लङ्गडी ढ्याप।
Glass veins hum beneath.
So hey guys, good morning. के छ तपाईँहरूको हालखबर? मैले चाहिँ ठिक छ है। आँखा हेर्नु न, आँखा त आज पुरै रातै भएछ नि है। म चाहिँ भर्खर उठेँ, अब यता ड्युटी जान लाग्यो म। अब ट्याक्क लगाएर अब ड्युटी जान हतार हतार भइसक्यो भने 7 बजी जानुपर्ने, यहाँ है 8 बजिसक्यो। सो आजको चाहिँ भ्यू यस्तो छ है, हाम्रो घर अगाडि हो। ट्याक्क लगाएर पिस छ नि है। चाहिँ अहिले ट्याक्क लगाएर अफिस आइसक्यो हेर्नु, ट्याक्क क्या ढिला भइदिएर आज उठाउने।
कविता होइन।
यहाँ चाहिँ बिहानै है, बिहानै क्या ऊ झन् हिजो माइन्ड सेटअप चाहिँ मैले के गरेको थिएँ भने चाहिँ ट्याक्क बिहानै 6 बजे उठ्छु अनि एक्सर्साइजहरू गरेर अनि ट्याक्क लगाएर अफिस जान पनि ठिक्क हुन्छ, मसँग टाइमै टाइम हुन्छ भनेर कस्तो सोच बनाएको थियो है। लास्टमा त 7:15 अरे भनेर हेर्नु त आँखा यस्तो झिपुक झिपुक छ होइन, आँखा यसरी खोलिरहेको त पुरै यसो घडी हेरेर त कति बज्यो भनेर त 7:15 भइसकेको रहेछ। फेरि हतार हतार उठेर मुख धुने बित्तिकै अनि कफी खाने बित्तिकै हिँडिहालेँ। पनि भर्खर आउनुभयो है Gen Z sir,
Hello hello, good morning.
Good morning. ल जाउँ हिँड्नु।
ल म एकजनालाई फोन गरेर फर्काइहालेँ ल।
सो हाम्रो चाहिँ अब आज चाहिँ मार्केटिङ छ। अब मार्केटिङतिर अब कनेक्सन जोड्नु पनि छ, नेट जोड्नु पनि छ, अब कुरिया कुरिया छन्। अब ट्याक्क लाएर जाने हो हामी। आयौँ आयौँ, हतार गर्छ लिम्बू साथी। सो हामी चाहिँ अहिले ट्याक्क लाएर धनेश्वर मन्दिर, अब हामी यसो भक्तजन पनि हो नि त।
हो त है।
तपाईँको ढौनी मेला चाहिँ यता आएर घुम्नुपर्छ अरे। अस्ति त्यहाँ बुढो भान्जा भेटेको थियो यहाँ, अनि त्यो बुढाले सिकाउँदै थियो कि ट्याक्क लाएर। अहिले चाहिँ ट्याक्क धनेश्वर मन्दिरमा आज नि आइसक्यो म। मन्दिर आएर बस्यो भने चाहिँ तपाईँको माइन्ड फ्रेस हुने क्या,
एकदम यार, मलाई नि एकदमै
दिमागमा केही त्यो उनी नहुने क्या है।
भगवान् भने जस्तो यार, हामी एकदमै हो नि त।
एकदमै हो।
हाम्रो अब हिन्दूहरूको त मन्दिर भनेपछि त होइन, तर अनि जुनसुकै धर्ममा पनि मन्दिर भनेपछि फेरि लास्टै हुने क्या है। जस्तै डिफ्रेन्ट डिफ्रेन्ट भयो भने, जस्तै क्रिस्चियनमा नि चर्च गयो भने अब शान्त हुन्छ नि त। जहाँ नि एटलिस्ट भगवान् भयो भने चाहिँ डिसिप्लिन हो नि भगवान् भने यार।
ट्याक्क
भगवान् भयो भने त हामी जे पनि गर्छौँ नि त यत्तिकै।
त्यो नि
भगवान् भयो भने त भगवान्ले देख्छ भन्छ नि त होइन। त्यही कारणले
ट्याक्क स्कुटर चलाउने बेला नि अनि ओम नमः शिवाय 3 चोटि जपेर
तपाईँहरू म उस्ता उस्तै हो क्या हो।
त्यो ढोकेर जप्नै पर्ने हो, जप्नै पर्छ नि।
म त मेरो नि
अब एकछिन त्यहाँ माथि मन्दिर जान्छु, त्यहाँ दर्शन गरेर अनि ट्याक्क लाएर एकछिन। तपाईँ न मेरो भ्लग त आइरहने भन्नुभयो है।
एकदमै यार।
ठिक छ नि, झन् यो याद हो नि। अब आएको अबको 30-35 वर्षपछि यही अनि हेर्न पायो।
हो त, हेर्न पायो नि त होइन। अनि
त्यो बच्चा बेला यस्तो युट्युब सिट्युब थाहा भइदियो त हेर्न त।
बच्चैदेखि हाल्नुहुन्थ्यो है।
अनि
म नि युट्युब च्यानल खोलाउँ कि क्या हो?
खोल्नु खोल्नु हो
छ मेरो युट्युब च्यानल, तर मैले सर्ट भिडियो मात्रै हालेको क्या।
होइन, हाल्ने आफूलाई गर्ने इच्छा छ भने त गरिहाल्ने, सोध्नै नै होइन।
मेमोरी हुन्छ नि त एटलिस्ट। तर कस्तो शान्त है।
पिस छ नि।
Right.
Glass veins hum beneath the night. Small cathodes glow a paper light.
तपाईँको मन्दिर वरिपरि नै यस्तो हेर्नु नि, फोहोरै फोहोर गरिदिन्छन् है। यस्तो यस्तो काम चाहिँ नगर्दा राम्रो हुन्थ्यो।
होइन सर, हामी त यता कता कता आइसक्यो नि सर, तिन चार ठाउँ देखाइसक्यो, डेलिभरी
मन्दिर वरिपरि त एटलिस्ट जे भने सफा राख्नुपर्छ नि त। अब केही पनि हेर्नु न कस्तो यो फोहोरै फोहोर छ क्या, यस्तो गरेर त हुँदैन नि। अब जति पनि फाल्नु त फाल्नु भयो, अबदेखि अब यो मेरो भ्लग हेरेर यसो आउनुभयो भने चाहिँ यसो फोहोरहरू चाहिँ नफालिदिनु होला है। अब ट्याक्क हेर्नु नि, यस्तो फोहोरै फोहोर राखेपछि अनि हुन्छ त। देउता थानमा एटलिस्ट सफा त भयो भने त अनि ट्याक्क लाएर हुन्छ नि त। पूजा चाहिँ गर्ने देउतालाई होइन, अनिखेर देउताकै वरिपरि आएर चाहिँ फोहोर गर्नु भने त हुँदैन नि त। देउता नै आएर बस्दैनन् नि मन्दिरमा, त्यही भएर यस्तो फोहोरहरू चाहिँ नगरिदिनु होला कृपया होइन।
त्यो खोलाको बाटो हो तर।
मान्छेको मन मात्रै सफा बनाउन खोजेर के गर्नु, तपाईँको इन्भाइरोमेन्टै फोहोर बनाइसी अनि। सो अब एक दिन चाहिँ अब अहिले त भ्याइँदैन, अब एक दिन कुनै दिन आएको बेला चाहिँ अब म सरसफाइ नै गर्ने अभियान गर्छु। अब मसँग कतिजना जोडिनुहुन्छ यसो जोडिनु होला। यो भने आफ्नै संस्कृति धर्महरू भने हामीले बचाइरहनुपर्छ, त्यही भएर यो फोहोरहरू नि यसो हटाइदिनुपर्छ हामीले। अब तपाईँहरू अब कसैलाई अब यस्तो सरसफाइमा मसँग अभियान दिनलाई रेडी हुनुहुन्छ भने चाहिँ ट्याक्क लाएर कमेन्ट गर्नु होला, हामी सँगै आएर गर्नुपर्छ। मलाई नि यो सरसफाइ गर्न मलाई नि त्यो लाज साज केही लाग्दैन, त्यही भएर हामीले चाहिँ अब सरसफाइ नि गर्नुपर्छ यस्तो आएको बेला चाहिँ यस्तो फोहोरहरू चाहिँ नगरिदिनु होला। हामी ट्याक्क लगाएर मन्दिर प्रवेश गरिसक्यौँ। यता त हाम्रो बाबुजीहरूको नाम छ नि यहाँ।
हो।
अनि अस्ति नि यहाँ ऊ भएको थियो नि, रोटीहरू लगाएको थियो। रोटीहरू लगाउँदा ट्याक्क आउन चाहिँ भ्याइएन नि त्यो।
ए।
तपाईँ मन्दिर आएपछि सधैँ तिनचोटि घुम्नै पर्छ। के छ बा, सन्चै हुनुहुन्छ? नारायण गुरुबा दर्शन।
के छ?
ठिक छ गुरुबा, हजुरलाई के छ?
आनन्दै छ बाबु।
घाम तापिरहनु भयो? हाम्रो गुरुबा हुनुहुन्छ यहाँ।
गुरुबा है।
गुरुबा। सो अब हामी चाहिँ अब यता दर्शनहरू गरिहाल्यौँ। अब चाहिँ हामी फेरि उता काममा फेरि जानुपर्ने छ। अब कामतिर गएर फेरि कामहरू गर्नु पऱ्यो। के गर्नु, गाह्रो छ। दुईतिर काम गर्न पनि गाह्रो क्या। तपाईँको भ्लगिङ गर्न पनि गाह्रो, अरूको काम गर्न पनि गाह्रो।
हो।
मेन प्रायोरिटी चाहिँ आफ्नै कामतिर दिनुपर्छ कि। तपाईँलाई मनमा इच्छा छ भने चाहिँ ट्याक्क लाएर गरिहाल्ने हो। मनमा यो गर्छु भोलिदेखि गर्छु भन्ने, पर्सिदेखि गर्छु भन्ने नै हुँदैन क्या। There is no tomorrow भन्ने तपाईँलाई थाहा छ कि थाहा छैन?
ओन्ली टुडे।
ओन्ली टुडे क्या। जे गर्छौ आजै गर क्या, भोलि बात हो नि।
मेन बिग्रेकै भोलि बातले हो नि। हामी चाहिँ अहिले भोलि गर्छौँ भोलि गर्छौँ भन्छौँ होइन।
त्यो अहिले तपाईँको यो बानेश्वरतिर ऊ टाँसिरहेछ नि, खुसी बन भन्ने एउटा बुढोको हालेर।
त्यो चाहिँ हाम्रो कसको भन्दाखेरि हाम्रो एकदमै लेखक, एकदमै लेखक हो हाम्रो नेपाली उहाँको नाम मैले बिर्सेँ, उहाँको बारेमा मैले पढाएको छु कि धेरै कुराहरू।
त्यो एउटा ऊ कविता हो कि के भन्ने हो, लेखकै हो अरे क्या। मैले अस्ति युट्युबमा हेरेको थिएँ। हजुर हजुर।
उहाँ आत्महत्या गरेर मरे हो नि, आत्महत्या गरेर मरे हो।
मैले अस्ति त्यो ऊ त्यही त अस्ति त्यो ऊ आइरहेको थियो नि त, तपाईँको खुसी बन भन्ने छ।
खुसी बनाऊ भनेर एउटा हाँसिरहेको चाहिँ मसँग यो कहाँ छ त होला।
क्यास छ तपाईँसँग? क्यासै बोक्ने चलनै हराइसक्यो। धर्म कर्म गर्छन् हाम्रो सरले। तपाईँको स्वर्गमै बास होस्। तपाईँलाई याद आइरह्यो नानीहरूले खेल्या देखेर। Right right. School बिदा नानी, भ्याकेसन अहिले? ए भाइ, दौड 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 दौड। यो त नानी, सानो नानीले आगो बाल्न आएको हो। बाबुले आगो बाले हो। ए बच्चाहरू कति रमाइलो छ नि, खेलिरहन्छन्। मलाई बच्चा बेलाको याद आइदिएर। के गर्नुला, आलु पोलेर खानुला भाइ? अनि यत्रो सानो मान्छेले लाइटर बोक्ने हो त अनि? अनि तिम्रो कपाल त कति लामो रहेछ त अनि, कसले पाल्दै? आफैले पाल्या हो। तिम्रो नाम के हो अनि? तिम्रो मुसाले दाँत लगाएछ त है, मुसाले दाँतै लगाएछ ऊ। हो, चक्लेट धेरै खाने गरेर रहेछ है। नाम के हो भन नि त?
आगो बल्छ भन्छु,
आगो बल्छ भन्छ है, आगो ताप्न ला हो। कति रमाइलो छन् क्या। क्या खुसी लाग्छ। उहाँ चाहिँ नानीहरूले यहाँ ढ्याक खेला देखेर मनले पनि थामेन, मन ढ्याक खेल्न ला। अब मेरो पालो कुन बेला? अब ल लास्ट ल, अब नानीको पछि ल ल।
Right right.
अब ऊ सरको पालो ल।
म त खेल्न सक्दिनँ होला यार।
ल है ल है,
ल ओम ओम राइट भन्न जान्न पर्यो नि फेरि।
त्यो भन्ने हो त,
त्यो भनेन भने गयो फेरि।
त्यो भन्नु पर्यो र फर्स्टमा। ल है, लङ्गरी लङ्गरी ड्याप।
त्यता पहिल्यै छ, त्यता पहिल्यै छ। ए भन ल ल, एक चान्स, एक चान्स ल ल, एक चान्स ल, एक चान्स। ए कुन कुना छ ल भनिदेऊ त। अनि कहाँ कहाँ उफ्रिने त?
मैले कुन कुनमा ठेकेँ? सबैमा है त। ल ल है,
ल
यताबाट एउटा, उतैबाट दुईटाबाट एउटा खेल।
पर्यो पर्यो पर्यो,
ठ्याक्कै
अब यहाँनिर नि, यहाँनिर नि, यहाँनिर चाहिँ
ए लङ्गरी लङ्गरी यहाँ ढ्याप गर्नु मिल्छ मिल्दैन?
मिल्छ मिल्छ।
ढ्याप लङ्गरी ढ्याप।
फेरि ड्याप आउट। यहाँ लाइन खुल्छ, अब आउट, अब आउट। लाइन छ, लाइन छ, out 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 out.
So रमाइलो भयो खेल्नलाई। ए क्या रमाइलो लाग्यो मैले आज कति 10-15 वर्षपछि खेले होला लङ्गडी लङ्गडी ढ्याप। ल त्यो बच्चा बेलाको मुमेन्टहरू एकदम क्याप्चर भइदिएर, ल रिक्याप्चर भइदिएर। हाम्रो चाहिँ अहिले अफिसमा चाहिँ अहिले अब ट्याक्क बिदा कार्यक्रम नै हुँदैछ। ट्याक्क हाम्रो यहाँ त म्यामको र दिदीको ट्याक्क भन्न पनि त मैले भाउजू हो, अफिस भएर म्याम भने। सो अब चाहिँ यहाँ केक काटाकाट हुनेवालामा छ। दिदीको र हाम्रो दिदीको र यता म्यामको यहाँ फेयरवेल कार्यक्रम हुँदैछ। यतापट्टि केक नि रेडी हुँदैछ। सो कार्यक्रम चाहिँ अब स्टार्ट हुँदैछ। दिदी यता मक्ख पर्दै बसिनु भएको छ, यस बल्ल गएँ भनेर बल्ल गएँ। अब यतापट्टि यता बिएम सर नि हुनुहुन्छ, यता पनौतीको बिएम सर।
मेरो अघिको मेरो अनुहार नबेच्ने भाइ त्यहाँ क्यामेरामा पैसाले खर्च गर्नुपर्छ।
बेच्ने हो। यता त तिमी त देखिया देखे छौ नि है? हो नि त। सबिन सामान दिँदै हुनुहुन्छ अरे, 5 मिनट आउँछु भन्नु।
सरलाई सँग नि छोटै हामी त सुरुदेखि नै काम त गरियो, फेरि बनेपा नि आइएर को टिम बनेर काम गर्यो। जस बोल्दै गरौँ। हस्, धन्यवाद।
मेरो नयाँ है अनुहार, मेरो अनुहार बेचेर पैसा कमाउनु रहेछ भने।
डलर डलर।
म्यामहरूलाई धन्यवाद पनि छ होइन।
सिकिन्छ, अझै आफ्नो स्किलहरू डेभलप हुँदै जान्छ, आफ्नो नयाँ कुराहरू सिक्दै जाने हुनाले त्यसलाई पोजिटिभली लिनुपर्छ। सो that हामीले चाहिँ आफूले आफूलाई चेन्ज गर्नुपर्छ।
साझामा भनेको पुरानो आगो लाग्यो भने
हो र?
आगो लाग्यो अरे। त्यसलाई कोल्टे पारेर चाहिँ बाल्नु न म्याम।
त्यही भने जस्तो लाग्छ।
छड्के जाला नि फेरि गोपाल सरपट्टि हुर्रै।
ल ल ल।
ए ह्याप्पी बर्थडे टु you. ताली। फोटो खिच्यौ न। सो अब यहाँ चाहिँ अब ग्रुप फोटो हुँदैछ। अब हाम्रो चाहिँ अगाडि गएर ए बेस कप्यो ल। Happy birthday to you, happy birthday. आने आए आने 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 आने।
सबिन खोइ।
अब एकछिन भेटौँला। अब चाहिँ हामी भ्लगको अन्त्यमा आइसक्यो। सो म चाहिँ अहिले भ्लगको अन्त्यमा आइसकेँ। अब ट्याक्क आजको दिन यसरी नै मेरो समाप्त भयो। अब चाहिँ मलाई एडिटिङहरू गर्नुपर्ने छ, केक पनि खानुपर्ने छ। सो म चाहिँ अब एडिटिङहरू गर्नतिर लागेँ। तपाईँहरू stay tune, bye bye bye. ल तपाईँ पनि बाई गरिदिनु, म भ्लग अन गरिदिन्छु। ल अबदेखि म आउँदिनँ बनेपा भन्नु, अब नपाइने, अब आउँदैन।